थुप्रै वैज्ञानिक तथा बुद्धिजीवीहरू उपलब्ध गराइए। तब निष्कर्षमा तपाईले के पत्ता लगाउनुहुन्छ होला? वास्तवमा तपाईले यसको अड्कल गर्नै पर्दैन, किनभने ठिक यही परीक्षण कार्य सम्पन्न भइसकेको छ। उक्त परीक्षण सेटी नामले विश्व प्रसिद्ध छ। सेटीले थुप्रै वैज्ञानिकहरूको सक्रियतामा पृथ्वी बाहेक सृष्टि जगतका अन्य स्थानहरूमा जीव जीवातहरू खोज्ने क्रममा 40 वर्ष लगाएर 10 अरब डलर भन्दा बढी खर्च गरिसकेको छ। अहिलेसम्म तिनीहरूले एउटै जीव भेट्टाएका छैनन्। जीव त के, जीवलाई पाल्न सक्ने केवल क्षमता मात्र पनि पृथ्वीमा बाहेक अन्यत्र कतै भेट्टाउन सकिएको छैन। बाइबलले दुरुस्त बताएको कुरा यही हो। पृथ्वी परमेश्वरद्वारा विशेष रूपमा जीव जीवातहरूद्वारा आबाद हुन नै सृजना गरिएको हो। यस पृथ्वीका लागि परमेश्वरका महान उद्देश्यहरू छन् भन्ने कुरा सारा सृष्टिले देखाइरहेको छ। हामीलाई थाहा छ, पदार्थको अस्तित्व अनन्तदेखि भएको हुन सक्दैन, यसको सुरुवात भएकै हुनुपर्छ। यही कुरा बाइबलले पनि बताएको छ। अब विकासवाद सत्य हुँदो हो त पदार्थले आफूलाई आफै अस्तित्वमा ल्याउन सक्नु पर्थ्यो, अर्थात् पदार्थ स्वसृजित हुनुपर्थ्यो। अनि स्वसृजित भएपछि त्यसले आफूलाई आफसे आफ झन्झन व्यवस्थित गराउँदै विज्ञानले अवलोकन गरेको अचम्मको भौतिक सृष्टिमा परिणत हुनुपर्थ्यो। अनि स्वसृजित र स्वव्यवस्थित भएपछि त्यो आफै जीवित पनि बन्नु पर्थ्यो। तर सृष्टि जगत संयोगवश थुप्रिन गएको पाटपूर्जाहरूको संगालो मात्र होइन। सृष्टि जगत सुव्यवस्थित छ, पाटपूर्जा जोडिएका छन् र ती मिलेर काम गर्छन्। परमेश्वरको बुद्धि र कामलाई प्रकट गर्ने सृष्टि जगतमा पाइने रचनाका थुप्रै मध्ये केही सिद्धान्तहरूलाई हेरौं। 1. सौर्यमण्डलमा पृथ्वीको अवस्थिति। 2. सूर्यको साइज। 3. सूर्यलाई चक्कर मार्ने पृथ्वीको गति। 4. अक्षको ढल्काई। 5. चन्द्रमा, यसको साइज, पृथ्वीदेखिको दूरी, यसले दिएको सुरक्षा, ज्वार भाटाहरू। 6. महासागर, तिनका साइज, तापक्रम नियन्त्रण, वायुमण्डलको आर्द्रता। 7. पृथ्वीको वायुमण्डल। सूर्यको वरिपरि थुप्रै ग्रहहरू, उपग्रहहरू साथै अन्य पिण्डहरू परिभ्रमण गर्दछन्, तर केवल पृथ्वीमा मात्र जीवन पाइन्छ। यसको एउटा कारण यो हो कि पृथ्वीमा जीवहरू बाँच्न सक्नलाई सूर्यबाट जति दूरीमा पृथ्वी अवस्थित हुनुपर्छ, ठिक त्यति नै दूरीमा यो रहेको छ। कुनै कुनै ग्रहहरू सूर्यबाट पृथ्वीभन्दा नजिक छन्, तर ती ग्रहहरू जीवहरू बाँच्नै नसक्ने गरी बढी ताता छन्। कुनै कुनै ग्रहहरू सूर्यबाट पृथ्वीभन्दा टाढा छन्, तर ती ग्रहहरू पनि जीवहरू बाँच्नै नसक्ने गरी बढी चिसा छन्। पृथ्वीदेखि सबभन्दा नजिकको ग्रह शुक्र हो। शुक्र ग्रहको सतहमा औसत तापक्रम 462 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ। साँच्चै नै पृथ्वी सूर्यदेखि एकदम ठिक दूरीमा हुनुमा परमेश्वरको हातको सिप देख्दछौं। पृथ्वीका जीवहरूलाई सहारा दिनलाई सूर्य एकदम ठिक साइजको छ। यदि अहिलेको भन्दा यो ठूलो वा सानो भएको भए म अहिले तपाईहरूसित कुरा गर्न वा तपाई मेरो कुरा सुन्नलाई हामी एकजना पनि जीवित रहने थिएनौं। हामी सबै या त तातोले डढिसक्ने थियौं वा चिसोले जमिसक्ने थियौं। पृथ्वीलाई सूर्यको चक्कर एक पटक मार्न 365 दिन 6 घण्टा 49 मिनेट र 9.54 सेकेन्ड लाग्छ र यो परिभ्रमण गति घटबढ नभई यतिसम्म समान रहिरहन्छ कि यो एक सेकेन्डको 1000को अंशको एक भाग पनि तलमाथि गर्दैन। पृथ्वीको गति यदि योभन्दा छिटो भएको भए पृथ्वी सूर्यदेखि बिस्तारै टाढा टाढा सर्दै सर्दै अन्तमा यहाँका जीवहरू सबै शेष हुने थिए। यदि यसको गति योभन्दा ढिलो भएको भए पृथ्वी सूर्यको बिस्तारै नजिक नजिक सर्दै सर्दै अन्तमा यसमा जीवहरू बाँच्नै नसक्ने गरी सबै शेष हुने थिए।
पृथ्वीको अक्ष 23 डिग्री ढल्केको छ, तर सूर्यको तुलनामा यो 90 डिग्री ढल्केको भए पृथ्वीका दुईटै ध्रुवहरू निरन्तर अँध्यारोले छोपिने थिए र कालान्तरमा पृथ्वीको धेरैजसो पानी बरफमा परिणत हुने थियो भने भूमध्य रेखाको भाग चाहिँ भयंकर तातो हुने थियो। पृथ्वी आबाद हुन योग्य होस् भन्ने हेतुले चन्द्रमाको साइज र पृथ्वीबाटको यसको दूरी समेत विचार पुर्याई एकदम ठिक्क हुने गरी निर्धारण गरिएको पाइन्छ। चन्द्रमा पृथ्वीबाट हालको भन्दा नजिक भएको भए समुद्रका ज्वार भाटाहरूले पृथ्वी पुरै डुबानमा पर्ने थियो। चन्द्रमा पृथ्वीबाट हालको भन्दा टाढा भएको भए समुद्रहरू निश्चल हुने थिए, जसले गर्दा समुद्री जीवहरू बिस्तारै मर्दै जाने थिए र त्यसपछि स्थल प्राणीहरू पनि मर्ने थिए। पृथ्वीलाई नीलो ग्रह भन्ने गरिन्छ। पृथ्वीको 71.11% सतह पानीले ढाकिएको छ। यो संयोगवश हुन गएको होइन, यो बुद्धिमानी रचना हो। पृथ्वीको 90 नहुने वायुमण्डललाई सन्तुलनमा राख्न मद्दत गर्नलाई महासागरहरू एकदम ठिक साइजका छन्। महासागरहरूले पृथ्वीको तापक्रमलाई पनि निर्धारण गर्दछन्, किनकि तिनले निकै नै सौर्य ऊर्जालाई सञ्चय गरेको हुन्छ। महासागरहरूले सूर्यबाटको धेरै ऊर्जालाई सोच्दछ र मन्द गतिमा त्यसलाई वायुमण्डलमा फिजाइदिन्छ, जसले गर्दा पृथ्वीमा जीवहरू बाँच्न सकोस् भनेर यो एकदम ठिक तापक्रमभित्र रहिरहन्छ। महासागरहरूले पृथ्वीको तापक्रमलाई 60% बढाइदिने काम गर्दछ। महासागरका साइजले पनि परमेश्वरको बुद्धिलाई प्रकट गरिरहेको छ। पृथ्वीको वायुमण्डल केही तत्त्वहरूको एकदम सिद्ध सम्मिश्रणले बनेको छ। 21% अक्सिजन, 78% नाइट्रोजन, 0.9% आर्गन, 0.1% जलवाष्प तथा कार्बन डाइअक्साइड। अक्सिजनको मात्रा केवल 4%ले मात्र पनि घट्न गएमा, अर्थात् 21%को सट्टा 17%मा झरेमा पृथ्वीमा जीवहरू शेष हुने थिए। जीवन यति संवेदनशील कुरा हो। एकातिरको समस्या, पृथ्वीको वायुमण्डल मंगल ग्रहको जस्तै बढी पातलो भएको भए उल्का पिण्डहरूको वर्षाले विश्वव्यापी संहार हुने थियो। अर्कोतिरको समस्या, वायुमण्डल बढी बाक्लो भएको भए पृथ्वी तातिएर जीवहरूको शेष हुने थियो। सृष्टिकर्ताको उपाय, उहाँले यस्तो वायुमण्डलको रचना गर्नुभएको छ जुन चाहिँ उल्का पिण्डको वर्षादेखि जीवको संरक्षण गर्नलाई चाहिने जति बाक्लो छ र यसबाट अधिक ताप चाहिँ उम्केर जान सक्नलाई चाहिने जति पातलो छ। समस्या, सूर्यबाट दुवै लाभदायक र हानिकारक किरणहरू प्रवाह हुन्छन्। लाभदायक किरणहरूले जीवहरूलाई मद्दत गर्दछन्, हानिकारकले जीवहरू नष्ट गर्दछन्। सृष्टिकर्ताको उपाय, सूर्यका जीवनदायी किरणहरू छिर्न सक्नलाई वायुमण्डल चाहिने जति पातलो बनाइएको छ र हानिकारक किरणहरूलाई छेक्नलाई चाहिने जति बाक्लो बनाइएको छ। रेडियो किरणहरू, केही प्रकाश किरणहरू र इन्फ्रारेड किरणहरूलाई वायुमण्डलमा छिर्न दिइन्छ भने अल्ट्राभायोलेट किरणहरू, एक्सरे किरणहरू र गामा रे किरणहरूले अधिकांश मात्रामा हामीलाई भेट्नै सक्दैनन्। यसरी हामी सर्वत्र सृष्टिकर्ताको प्रेम र वास्ता देख्दछौँ। हामीले यहाँ चर्चा गरिएका केवल 7वटा कुराहरूबाट नै परमेश्वर बुद्धिमानी र सिद्ध हुनुहुन्छ भन्ने कुरा र उहाँ नै पृथ्वीको पालनहार हुनुहुन्छ भन्ने कुरा देख्न सक्छौँ। तपाईले भर्खरै 7वटा कारक तत्त्वहरू देख्नुभयो जो चाहिँ यस पृथ्वीमा जीवन कायम राख्नलाई नभई हुँदैनन्, केवल 7वटा मात्र। तर यस्ता आवश्यक कारक तत्त्वहरू वास्तवमा 30वटा भन्दा बढी छन्। यदि तीमध्ये एउटै मात्र कारक तत्त्व, केवल एउटै मात्र शेष हुन गएमा पृथ्वीमा जीवहरू शेष हुन जान्छन्। पृथ्वीलाई एउटा विशाल यन्त्रसित तुलना गर्न सकिन्छ।
जसका प्रत्येक पार्ट पूर्जाहरू एक अर्कासित एकदम तालमेलमा काम गरिरहेका छन्। गाडीको केवल एउटै मात्र मुख्य पार्ट पूर्जा भनौँ स्पार्क प्लग बिग्रन गएमा सिङ्गो गाडी नै निष्क्रिय बन्न पुग्दछ। अनि जसरी कुनै पनि यन्त्रको निर्माता हुनै पर्छ, त्यसरी नै पृथ्वीका पनि निर्माता हुनुहुन्छ। संयोग भन्ने बुद्धिहीन उद्देश्यहीन कुराले कसरी यी एक एक कारक तत्त्वहरूको ठिक ठिक रचना गरी तिनलाई एकअर्कासित तालमेलमा चलिरहन सक्ने बनाउन सक्छ र? भूपृष्ठ भनिने पृथ्वीको यो पातलो बाह्य पटल जीवहरूले खच्चाखच छ। आठ रोपनी खेतीजन्य भूमिको 6 इन्च गहिरो माटोमा केही टन ब्याक्टेरिया जीवाणु, झन्डै 1 टन फंगाई, 90 किलो एक कोषीय प्रोटोजोआ जीवाणुहरू, करिब 45 किलो मर्चा जीवाणुहरू र त्यत्तिकै मात्रामा आल्जी जीवाणुहरू बाँचिरहेका हुन्छन्। साँच्ची नै यो पृथ्वी आबाद हुन रचिएको हो। यसरी मैले सिकेका कुराहरू तपाईलाई देखाएको छु, जसले सृष्टिकर्तालाई देखाउँदछन्। यी सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ भनी बाइबलले हामीलाई देखाउँछ। साथै यसले हामीलाई आफूलाई सोध्न सकिने चारवटा महत्त्वपूर्ण प्रश्नहरूको जवाफ समेत दिन्छ। मैले क्रम विकासवादलाई विश्वास गर्दाखेरि मैले विश्वविद्यालयमा शरीर विज्ञान अर्थात् Physiology लिएर पढेको थिएँ।
I evolution. And during that time, what I was being taught was
त्यो 4 वर्षे पाठ्यक्रम थियो अनि त्यो अवधिमा लाखौं वर्षहरूमा भएको परिवर्तनको फलस्वरूप जीवहरूमा क्रमिक रूपमा जटिलता विकास भएको थियो भनी मलाई सिकाइएको थियो।
over millions of years, there was a gradual buildup of complexity as a result of mutation.
अनि यसकै फलस्वरूप सूक्ष्म जीवहरूबाट मानिससम्म क्रम विकास भएको थियो।
And this resulted in the development of micro man. Now, professor
मेरा प्राध्यापकहरूलाई मैले कहिले पनि अविश्वास गरिनँ। मैले त मलाई सिकाएका कुरालाई स्वीकार मात्र गरेँ।
and by the time I was finished
अनि शरीर विज्ञानको अध्ययन पूरा गर्दा म नास्तिक थिएँ।
I was I did not believe in a God.
म कुनै पनि किसिमको ईश्वर वा सृष्टिकर्तामा विश्वास गर्दैनथेँ।
And then I studied medicine.
त्यसपछि मैले चिकित्सा शास्त्र अध्ययन गरेँ।
All those years in medicine, I had to different diseases. I learned the pathophysiology of those diseases and saw that diseases were caused by breakdown function.
चिकित्सा शास्त्र अध्ययन गर्दा मैले लगभग दिनहुँ विभिन्न रोगहरूका सूचीहरू कण्ठ पार्नु पर्थ्यो। अनि मैले कसरी शरीरमा ती रोगहरू लाग्छन् भनी सिकिरहेको थिएँ। शरीरका विभिन्न कुराहरूले सामान्य रूपमा काम गर्ने तरिका भङ्ग हुँदा ती रोगहरू लाग्दथे भनी मैले बुझेँ।
One of the I saw was that caused by
अनि मैले देखेका महत्त्वपूर्ण कुराहरूमध्ये एउटा चाहिँ यो थियो, डीएनएमा क्षति पुगेको कारणले धेरै रोगहरू लाग्दथे।
I had to learn how various cells work and cells function in the body work.
कोषभित्र हुने विभिन्न प्रक्रियाहरू र शरीरमा हुने विभिन्न प्रणालीका प्रक्रियाहरू कति जटिल थिए भनी मैले सिक्नु पर्यो।
And anytime there's a breakdown in disease.
अनि कुनै पनि समयमा यी कुराहरूले काम गर्ने प्रक्रियामा कुनै गडबडी उत्पन्न हुँदा रोग लाग्दो रहेछ।
So I had to step learn the just weren't out of What I was taught was
त्यसैले मैले पहिले सिकेका कुराको बारेमा गम्भीर भएर सोच्न सुरु गर्नु पर्यो। ती पहिलेका कुराहरू बिना अर्थका साबित हुन थाले।
mutation cause and so that you get virus.
एकातर्फ परिवर्तनहरूले जीवमा सुधार ल्याउँदछन् र त्यसै कारण सूक्ष्म जीवहरू क्रम विकास हुँदै मानिस बन्दछन् भनी शरीर विज्ञानमा मलाई सिकाएको थियो।
I was learning in medicine DNA is
अर्कोतर्फ परिवर्तनहरूको कारणले नै रोग लाग्थ्यो भनी मैले चिकित्सा शास्त्रमा सिकिरहेको थिएँ।
required information
मैले सिकिरहेको अर्को कुरा यो थियो, जटिल संरचनाहरू बन्न तथा तिनले काम गर्नको निम्ति निर्देशनयुक्त सूचना चाहिन्छ र त्यो निर्देशनयुक्त सूचना डीएनएमा हुन्छ।
in order to function. DNA. And many of the diseases that I learned about were caused by pieces of DNA missing. So what was missing to
मैले जुन रोगहरूको बारेमा सिकिरहेको थिएँ तीमध्ये धेरैवटा त डीएनएका टुक्राहरूको अभाव भएको कारणले भएका थिए।
where do you get information? It just doesn't materialize out of
त्यसैले कुन कुराको अभाव भइरहेको थियो त?
You need intelligence to provide information.
सामान्य रूपमा काम गर्न आवश्यक पर्ने सूचनाको अभाव भइरहेको थियो र त्यसैले रोग लागिरहेको थियो।
And so I started learning. I started exploring, is there something come out of evolution?
त्यसैले सूचना कहाँबाट पाइन्छ त? यो शून्यबाट आफै अस्तित्वमा आउने कुरा होइन। सूचना प्रदान गर्नको लागि बुद्धि चाहिन्छ।
Was there indeed a design
यी सबै कुराहरूको बारेमा विचार गरेपछि मैले पहिला सिकेका कुराहरूको जाँच गर्न थालेँ।
there so that cells grew, so that nerves grew and more,
मैले खोज तलास गर्न थालेँ। क्रम विकासवाद उत्पन्न गराउने प्राकृतिक प्रक्रियाहरूभन्दा
cells function?